आइक्यू पनि विशेषै हो, म्याथ पनि विशेषै हो, सबै हुन्छ है त। ल ओके, त्यसैदेखि साथीहरू ल अब गणितको सिलेबसको बारेमा हामीले हिजो पनि छलफल गरिसकेका छौँ, कस्ता कस्ता टपिक छन् हैन। 30 मार्क्स आउँछ र 30 मार्क्स भनेको के हो भन्दाखेरि तपाईलाई खरिदारमा चाहिँ नाम निकाल्न सबैभन्दा पावरफुल अस्त्र भनेकै म्याथमेटिक्स हो। र यो किन चाहिँ पावरफुल छ भन्दाखेरि यो 30 मार्क्सको आउँछ। हेर्नुहोस् त, दोस्रो पत्र अन्तर्गत 30 मार्क्सको र अलिकति मेहनत गर्नुभयो भने यहाँ 30 मा 30 ल्याउन सक्नुहुन्छ तपाईँहरूले। म्याथ बाहेकको रिटर्नमा अरू लेख्नेमा जति नै राम्रो लेखे पनि फुल मार्क्स आउँदैन, तर म्याथमा चाहिँ तपाईँले फुल मार्क्स ल्याउन सक्नुहुन्छ। त्यो भएका कारणले गर्दा पनि साथीहरू तपाईँहरूले यो म्याथलाई अलिक बढी जोड दिएर पढ्नुपर्छ। अरू पनि पढ्ने तर म्याथमा चाहिँ 30 मा 30 मिलाउने हो। र तपाईँले के गर्नुभयो, म्याथमा 30 मा 30 मिलाउनु भयो, सेकेन्ड पास गर्नुभयो, त्यसै गरी थर्ड पनि पास गर्नुभयो भने अनि के भयो त भन्दाखेरि म्याथमा 30 मा 30 मिलाउनेको सम्भावना एकदम तपाईँ दावेदार हो, एकदम प्रबल हो, नाम निकाल्न उच्च के त माथिल्लै ऱ्याङ्कहरूमा नाम निकाल्न तपाईँ के त सफल हुनुहुनेछ है। ल सर क्लास बेलुकाको 9:30 बजेबाट गरौँ न, कुन चाहिँ क्लास बेलुकाको 9:30 भएको छ त गोपालजी? ल अब हाम्रो सामान्य गणितका टपिकहरू के के छन् यो टपिकहरू हेर्नु होला। र हामी चाहिँ पढाइ सेवामा तपाईँ जोइन गर्दै गर्दा है, अहिले पढाइ सेवामा जोइन गर्दै गर्दा म्याथ मात्रै जोइन गर्छु भने पनि पाइन्छ है, म्याथ मात्रै जोइन गर्छु भने पनि तपाईँले पाउनुहुन्छ, नपाउने कुरो छैन है। म्याथ मात्रै जोइन गरे नि पाइन्छ र अन्यत्र अरू इन्स्टिट्युटमा जस्तो 15 दिन 20 दिनमा ल म्याथ सकियो भन्ने तरिकाले क्लास हुँदैन। आजबाट सुरु गरेर परीक्षाको एक दिन अघिसम्म तपाईँलाई यी टपिकहरू रिपिट गरी गरी के गर्ने हो, प्र्याक्टिस गराउने हो। हाम्रो टार्गेट भनेको 30 मा के गर्ने हो, 30 ल्याउने तपाईँहरूलाई बनाउने हो, त्यो तरिकाले प्रशिक्षण हुन्छ। 15 दिनमा ल म्याथ सकियो अब भयो भन्ने होइन, त्यो तरिकाले बुझ्नुहोस् है। पढाइ सेवामा तपाईँ जोइन गर्दै गर्दा चाहिँ यो मेन्टालिटी राखेर आउनुहोस्। म्याथ भनेको 30 मा 30 ल्याउने गरी पढिन्छ, पढाउनु पर्छ, पढ्नुपर्छ। पढाइ सेवामा जोइन गर्ने साथीहरूले चाहिँ होइन म धेरै म्याथ पढ्न चाहन्न भन्ने साथीहरू जोइन नगर्नुहोस्, मेरो सुझाव यो छ। म्याथ पनि पढ्ने, अरू पनि एकदम डिटेलमै हुन्छ, तथापि म्याथ 30 मा 30 ल्याउन सकिने भएकोले गर्दा यसलाई विशेष फोकस, म आफैले पढाउने भएकोले गर्दा विशेष फोकस गरेर पनि तपाईँहरूलाई यसमा हुन्छ। अरू पनि हाम्रो जुनसुकै सरहरूले पढाउँदा पनि एकदम डिटेलमा पढाउने कुरामा तपाईँहरूले टेन्सन मान्नु पर्दैन है त। ल अब हिजो हामीले यो पर्सेन्टेज टपिक सुरु गरेका थियौँ। किन पर्सेन्टेज सुरु गरौँ भन्ने कुरा मैले हिजै भनिसकेको छु तपाईँहरूलाई। किन हिजै भनिसकेको छु भन्दाखेरि यो पर्सेन्टेज भनेको म्याथमेटिक्सको ब्याकबोन नै हो, त्यो भएको कारणले गर्दा है। ल त्यसो भए अब हेर्नुहोस् त, यहाँ एउटा प्रश्न छ, यदि x को आम्दानी y को भन्दा 40% कम छ भने y को आम्दानी x को भन्दा लगभग कति प्रतिशतले बढी छ भनेर भन्यो यसले। अब के गर्ने त भन्दाखेरि हेर्नुहोस् त, x को आम्दानी y को भन्दा 40% कम छ भने चाहिँ हामीलाई x को आम्दानी थाहा हुन्छ कति बेला, यदि y को आम्दानी थाहा छ भने x को आम्दानी थाहा हुन्छ। ल त्यसपछि गरौँ न, y को आम्दानीलाई केही भ्यालु मानिदिउँ है, y को आम्दानीलाई कुनै भ्यालु केही मान्दा हुन्छ तपाईँले। ल सपोज मैले y को आम्दानी बराबर के माने है, y को आम्दानी बराबर हामी के गर्छौँ, के मान्छौँ, ठिक छ, y को आम्दानीलाई के मान्छौँ। अब x को आम्दानी के छ त? ल देयरफोर अब x को आम्दानी अथवा प्रश्न अनुसार भन्नुहोस् है, प्रश्न अनुसार के त अब x को आम्दानी के हुन्छ। ल अब हेर्नु है, हिजो मैले सिकाएको छु तपाईँलाई, त्यो सिकाएको डाइरेक्ट लेख्दा हुन्छ तपाईँले यहाँ, त्यो धेरै लामो बनाउनु पनि जरुरी छैन, तर गणितीय प्रक्रियाहरू चाहिँ भने पुरा गर्नुपर्छ। ल y को आम्दानीलाई मैले के माने भने के भन्दा 40% कम, हेर्नुहोस् त के भन्दा 40% कम भनेको केलाई 40% घटाउँदा कति हुन्छ, केलाई 40% घटाउँदा कति हुन्छ, के को के हुन्छ, के को के हुन्छ, 60% हुन्छ। यो भनेको के इन्टु 60 का मुनि के भयो, 100 भयो। यो भनेको तपाईँको के हुन्छ भन्दा 0.60 के हुन्छ है, यो भनेको 0.60 के। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? भिडियो त क्लियरै छ होला, मलाई जहाँसम्म लाग्छ समस्या नहुनु पर्ने। ल भन्नुहोस् त, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भनिहाल्नुहोस् त। ल कसैलाई पनि केही कन्फ्युजन छ भने कृपया सोधिहाल्नुहोस्। यहाँसम्म छ केही कसैलाई कन्फ्युजन भन्नुहोस्, छ छैन? यति त बुझ्नु भएको छ, ओके। अब हेर्नुहोस् त, y को आम्दानी x को भन्दा लगभग कति प्रतिशतले बढी। अब मैले हिजो सिकाएको कुरा छ, ध्यान दिएर सुन्नुहोस् है। अब आवश्यक प्रतिशत लेख्नुहोस् है, आवश्यक प्रतिशत भन्ने। अब भाषा मिलाउन के लेख्ने भन्ने गाह्रो भयो भने आवश्यक भन्ने ल्याङ्ग्वेज थपेर ट्यागको अगाडि बढिहाल्ने कि। ल आवश्यक प्रतिशतका लागि हेर्नुहोस्, y को आम्दानी x को भन्दा लगभग कति प्रतिशतले बढी भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, y को आम्दानी, हेर्नुहोस् त y को आम्दानी, हेर्नुहोस् त y को आम्दानी माइनस के गर्नु पर्यो, एक्सको आम्दानी गर्नु पर्यो है, माइनस एक्सको आम्दानी गर्नु पर्यो। अब तल कुन भ्यालु राख्ने भनेर कन्फ्युज भयो भने है, तल कुन भ्यालु राख्ने भनेर कन्फ्युज भयो भने मैले हिजो ट्रिक सिकाएको छु तपाईँलाई, कति प्रतिशतले बढी भनेको छ। अनि चाहिँ यो माथिको भ्यालु त बढीवाला भ्यालु हो है, यो माथिको भ्यालु त के हो त बढीवाला भ्यालु हो। अब मलाई भन्नुहोस् बढीवाला भ्यालुको कम्पेरिजन केसँग हुन्छ भन्नुहोस् त, बढीवाला भ्यालुको कम्पेरिजन केसँग हुन्छ भन्नुहोस्, बढीवाला भ्यालुको कम्पेरिजन केसँग, कमवाला भ्यालुसँग हुन्छ। भनेपछि अब वाइको आम्दानी र एक्सको आम्दानीमा कुन कम छ भन्नुहोस् त, ल भन्नुहोस् के गर्नु पर्यो? नयाँ प्रश्न बनाउनुहुन्छ कि एउटै दोहोऱ्याउनुहुन्छ सर? रामजी के सोध्न खोज्नु भएको, कुन प्रश्न दोहोरियो भन्न खोज्नु भएको तपाईँले अलिकति मलाई क्लियर बनाइदिनुहोस् त। मैले आजसम्म पनि जति तपाईँले जसले मेरो गणित क्लास पढाएको छ नि, नयाँ प्रश्न छ कि पुरानो प्रश्न छ भन्ने कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ है, राम्रोसँग थाहा छ। ल अब हेर्नुहोस् त, यो माथिको बढीवाला भ्यालु हो नि, बढीको तुलना जहिले पनि केसँग हुन्छ, कमवाला भ्यालुसँग हुन्छ। वाइको आम्दानी र एक्सको आम्दानीमा कम त एक्सको आम्दानी छ है, कसको आम्दानी छ, एक्सको आम्दानी छ है, के छ त एक्सको आम्दानी छ, एक्सको के छ आम्दानी छ। अनि पर्सेन्टेजका लागि, अब पर्सेन्टेजका लागि के गर्ने हो, 100% को गुणा गर्ने हो, किनभने पर्सेन्टेज निकाल्नु छ भने 100%ले के गर्ने, मल्टिप्लाई गर्ने है। ल त्यसो वाइको आम्दानी कति भयो, के भयो, वाइको आम्दानी के माइनस 0.60 के अपन के भयो त तपाईँको अब एक्सको आम्दानी भनेको 0.60 के इन्टु पर्सेन्टेजका लागि 100%को गुणा हो। त्यसो भए अब यो के आयो, के माइनस 0.6 के भनेको 0.40 के अपन 0.60 के इन्टु 100 भयो। र तपाईँले के गर्न सक्नुहुन्छ, के के क्यान्सल गर्न सक्नुहुन्छ है, यो के र केलाई क्यान्सल गर्न सक्नुहुन्छ। 40 का मुनि 60 भनेको 2 का मुनि 3 इन्टु 100 भनेको यो 66.67% आउँछ। तर यसले लगभग भनेको छ नि त, लगभग भनिसकेपछि यसले एप्रोक्सिमेटली भनेको, त्यसो हुँदै गर्दा यो पोइन्ट पछाडिको भ्यालु 50 भन्दा ठुलो छ भने यसलाई के गरिदिने त, यो भनेको नियरली इक्वल टु हामी के लेख्न सक्छौँ, यसलाई 67% लेख्न सक्छौँ। त्यसो भए अब हामीले के लेख्ने त, अतः वाइको आम्दानी है, अतः वाइको आम्दानी एक्सको भन्दा है, अतः वाइको आम्दानी एक्सको भन्दा के छ त लगभग है, लगभग के छ त लगभग 67% के छ बढी छ है, लगभग के छ 67% बढी छ भनेर भन्नु पर्यो। जमुनाले कहाँ नबुझेको भन्नुहोस् त, जमुनाजी कहाँ बुझिएन? हिजो क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो जमुनाजी भन्नुहोस्? हिजो क्लासमा हुनुहुन्थ्यो भने यो त नबुझ्ने चान्सै छैन, किनभने हिजो मैले बेसिक कुरा सिकाएको छु। त्यही भएर म भन्छु साथीहरूलाई क्लास जोइन गर्ने हुँदा बेलैमा जोइन गर्नुहोस् है, ढिलो ढिलो गर्न थाल्यो भने अगाडि पढेका कुरा छुट्छन्। 0.40 बाई 0.60 बुझेन। अब यो के हो त, केबाट 0.60 के घटाउँदा कति बाँकी रहन्छ भन्नुहोस् त। ओके, आज आउनुभएको ओके, खरदारको फर्स्ट पेपरमै लेख्नेवाला म्याथ आउँछ र फर्स्टमा आउँदैन, यो सेकेन्ड पेपर अन्तर्गत हुन्छ है। फर्स्टमा आइक्यू हो, टिकमार्कवाला हुन्छ। ल यहाँ हेर्नुहोस् त, वाइको आम्दानी के माइनस 0.60 के भनेको कति आउँछ, 0.40 के आउँदैन, 1बाट 0.6 घटाउँदा कति आउँछ, 0.4 बाँकी आउँदैन। त्यही भएर 0.40 के अपन तल 0.60 के छँदैछ, पर्सेन्टेजका लागि 100% को गुणा है। सर म्याथमा 30मा 30 मिलाउन सकिन्छ, किन नसकिने? 30मा 30 मिलाउन सकिने भनेकै म्याथमा हो। क्लियर छैन र बोर्ड पढ्नु है, अहिले क्लियर छ? हो, 5 मार्क्सको 6वटा क्वेसन हो, 6 पञ्चे 30, ठिक छ, क्लियरै छ त। तपाईँको नेट चलेन कि त्यसो भए त्यो हुनसक्छ एउटा सम्भावना। पहिलाबाट नि गरेर होला सजिलो हुन थाल्यो अब त भन्नुहुन्छ सबिन बास्कोटाजीले। हो, तपाईँलाई कति डिटेलमा पढाएको थियो म्याथमेटिक्स भन्नु त? लगभग तपाईँलाई साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस होइन, माघ, फागुन, झन्डै झन्डै 8 महिना, करिब करिब 7-8 महिना म्याथ मात्रै पढाएको छ। अनि अब तपाईँहरूको सुधार नभए कसको सुधार हुन्छ त? भयो है, यो बुझ्नुभयो? ल यहाँ पढाइ सेवामा जोइन भएपछि पढ्ने चाहिँ हो, एकदम डिटेलमा पढ्ने हो, जिरो लेभलदेखि पढ्ने। अहिले यो ओरिएन्टेसन हो, यो टपिक म फेरि दोहोऱ्याउँछु। यो ओरिएन्टेसन सकेपछि यीभन्दा अलग प्रश्न राखेर यही टपिक पहिला सकेर अनि सुरु गर्छु। अब पढेर 30मा ल्याउन सकिन्छ, किन नसक्ने हो र, अझै समय छ त।
तपाईँको लगभग असारमा हुन्छ परीक्षा। अनि अहिले तपाईँको के हो, बल्ल चैत सुरु हुन लाग्दैछ। चैत, वैशाख, जेठ 3 महिना त सरलगै पढ्ने हो नि त, अनि के को टेन्सन छ त? मस्तसँगले पढ्ने, टेन्सनै नमान्ने। ल, 50 जना छात्राहरू र 70 जना छात्रहरू भएको एउटा कक्षाले साङ्गीतिक कार्यक्रम आयोजना गरे। यदि 40% छात्राहरू र 50% छात्रहरू उपस्थित थिए भने कक्षाको लगभग कति प्रतिशत विद्यार्थीहरू कार्यक्रममा उपस्थित थिए भनेर यसले भनेको छ। ल हेर्नुहोस्, ल सल्युसनमा जाउँ, सल्युसनमा जाउँ। छात्राको संख्या कति छ? छात्राको संख्या कति छ? 50 छ। र छात्रको संख्या है, र छात्रको संख्या कति छ? छात्राको संख्या 50 र छात्रको संख्या कति छ? 70 छ है। ल अब प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार अब उपस्थित विद्यार्थीको संख्या निकाल्ने। तपाईले के निकाल्ने? उपस्थित के त विद्यार्थी संख्या। यो साङ्गीतिक कार्यक्रममा उपस्थित भएका विद्यार्थीको संख्या निकाल्ने। प्रश्नले जे भन्छ त्यो त गर्ने हो नि। अब यहाँ ध्यान दिनु है, के छ भन्दाखेरि हेर्नुहोस् त, 40% छात्राहरू, छात्रा कति छन्? 50 जना छन्। 50 को के त 50 को 40% चाहिँ छात्राहरू उपस्थित भए, प्लस छात्र छन् 70 जना, 70 को कति पर्सेन्ट उपस्थित भए? छात्रहरू मध्येको 50% चाहिँ के भयो त उपस्थित भए। अब हिसाब गर्नुहोस्, 50 को भनेको इन्टु 40% भनेको 40 का मुनि 100 प्लस 70 को भनेको इन्टु 50% भनेको 50 का मुनि 100। यति गर्दा 5 चौको 20 प्लस के आयो 7 पञ्चे 35 आयो र 35 र 20 जोड्दा के भयो त तपाईँको 55 भयो। 35 र 20 जोड्दा तपाईँको 55 भयो। ल त्यसो भए अब हेर्नुहोस्, अब कक्षाको लगभग कति प्रतिशत विद्यार्थीहरू कार्यक्रममा उपस्थित थिए? कक्षाको लगभग कति प्रतिशत कार्यक्रममा उपस्थित थिए भनेपछि अब उपस्थित विद्यार्थी संख्या यो, यसको तुलना केसँग गर्नु पर्यो? कक्षाको कति प्रतिशत भनेपछि जम्मा विद्यार्थी संख्यासँग। त्यसो अब तपाईँले यहाँनिर अथवा यहाँ लेखे पनि हुन्छ, अथवा ल देयरफोर जम्मा विद्यार्थी संख्या यहीँ लेखिदिनुहोस् न त। ल एक स्टेप, देयरफोर अब जम्मा विद्यार्थी संख्या कति भयो त भन्दा हेर्नुहोस् त, तपाईँहरूको जम्मा विद्यार्थी ल जम्मा विद्यार्थी संख्या भनेको तपाईको के भयो त 50 प्लस 70 भयो। 50 प्लस 70 भनेको 120 भयो है, 120 भयो। ल अब हामीलाई उपस्थित विद्यार्थीहरूको प्रतिशत निकाल्नु पर्यो है। ल उपस्थित विद्यार्थी प्रतिशत है, उपस्थित विद्यार्थी प्रतिशत निकाल्नु पर्यो। ल उपस्थित विद्यार्थी के निकाल्नु पर्यो तपाईले? प्रतिशत निकाल्नु पर्यो भने अब के गर्ने? उपस्थित विद्यार्थी संख्या है, उपस्थित विद्यार्थी संख्या है, उपस्थित विद्यार्थी संख्या, ठिक छ, उपस्थित विद्यार्थी संख्या अपन के त जम्मा विद्यार्थी संख्या अपन के त जम्मा विद्यार्थी संख्या अपन जम्मा विद्यार्थी संख्या इन्टु पर्सेन्टेजका लागि के गर्ने? 100% गुणा गर्ने, ठिक छ। ल अब उपस्थित विद्यार्थीको संख्या कति? 55 जना उपस्थित भए। टोटल कति मध्ये? जम्मा विद्यार्थी संख्या त 120 मध्ये। पर्सेन्टेजको लागि के गर्नुहोस्? 100% को गुणा गर्नुहोस्। ल यति गर्नुभयो भने यो कति आयो भन्नुहोस् त। ल कति आउँछ भ्यालु? कति आउँछ भ्यालु भन्नुहोस् त? 45.83 आउँछ हो। यो भनेको 45.83% हो। अब हामीलाई के भनेको छ? लगभग भनेको छ नि त, यो भनेको एप्रोक्सिमेट निकाल्नु पर्यो भनेपछि पोइन्ट पछाडि 50 भन्दा ठुलो अङ्क छ भने यो भनेको लगभग हामी के भन्न सक्छौँ? 46% भनेर भन्न सक्छौँ। ल अतः के त? अतः कक्षाको लगभग 46% विद्यार्थीहरू कार्यक्रममा उपस्थित थिए भनेर भने पनि हुन्छ, अथवा आवश्यक प्रतिशत। अब धेरै भाषा लेख्न मन लागेन भने आवश्यक प्रतिशत चाहिँ अथवा आवश्यक उपस्थित प्रतिशत भनिदिनुहोस्, अत आवश्यक उपस्थित के त प्रतिशत है, आवश्यक उपस्थित प्रतिशत कति रहेछ त भन्दाखेरि 46% है। यो भनेको चाहिँ तपाईँको 46% चाहिँ रहेछ भनेर भनेपछि खेल खतम हो। 5 नम्बर पाएको। सेकेन्ड पेपरमा क्यालकुलेटर युज गर्न मिल्छ। डेसिमलमा राखे के हुन्छ? केही पनि हुँदैन, तर लगभग भनेको छ नि त। लगभग भन्नुको मतलब यसलाई के भनेको क्वेसनले भन्दा यसलाई राउन्ड अफ गरेर के त लेख्नुहोस् भन्न खोज्या हो। त्यसो हुँदै गर्दा के त भन्दाखेरि 50 भन्दा दशमलव पछाडि 5 0 भन्दा सानो अङ्क भए तल झारिदिने हो। जस्तो 46.23 भयो भने लगभग 46% लेखिदिने, तर 46.87 होइन, 50 भन्दा ठुलो आयो, 5 0 भन्दा ठुलो आयो भने एक स्टेप बढाएर लेखिदिने। बोर्डसँग जस्तो क्लियर छैन, बुझिन्छ, अलिकति धमिलो हो कि जस्तो छ। यसको पिडिएफ बनाएर पठाइदिउँला, पेजमा क्वेसन राखिसकेको छ। ल भन्नुहोस् त, अब क्लियर छ? एकचोटि क्वेसन सम्झाइदिनु, के क्वेसन सम्झाउनु पर्ने के छ र भन्नुहोस् त। क्वेसनमा के भनेको छ र सम्झाउनु पर्ने के छ? 50 जना केटीहरू मध्ये के छन् यसका 40% उपस्थित छन् र 70 जना केटाहरू मध्ये 50% उपस्थित छन् भने जम्मा उपस्थित प्रतिशत के हो सोधेको छ नि त, होइन? ठिक छ, कुरा बुझ्यो? ठिक छ होइन? क्वेसनको पिडिएफ उपलब्ध हुन्छ। क्वेसनको पिडिएफ तपाईहरुले यदि हाम्रो प्रक्रियाहरू पुरा गरेर चाहिँ ग्रुपमा जोडिसक्नु भएको छ भने तपाईलाई त्यो ग्रुपमै आइसकेको छ है। आइक्यूमा यस्तो गर्ने होइन हिमाल, आइक्यूमा अर्कै तरिकाले गरिन्छ, यसलाई कहाँ यसरी गरेर हुन्छ। सरको म्याथ सिकाउने तरिका बबाल छ, मैले पनि अघिल्लो वर्ष कक्षा लिएको जसका कारण 30मा 30 मिलाउन सफल भएँ भन्नुभएको छ जीवन साउद, हाम्रो लास्ट इयरको विद्यार्थी पनि हुनुहुन्छ है। ल तपाईहरुले निर्धक्क साथ क्लास लिँदा हुन्छ, किनभने एकदम डिटेलमा पढाइ हुन्छ है, एकदमै डिटेलमा चाहिँ पढाइ हुन्छ, त्यसको चाहिँ हजुर निर्धक्क हुनुहोस् है। अघिको क्वेसन, अघिको एन्सरको पिडिएफ कतिखेर आउँछ? अघिको भने कुन? कोसीको बेलुका आउँछ। ल अब थोरै टिमको बारेमा जानकारी दिन्छु। हेर्नुहोस्, देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिम भनेर हामी भन्न सक्छौँ, त्यतिको टिम हामीसँग छ। र तपाईँलाई जोइन गर्दै गर्दा डेली हेर्नुहोस् त हामीसँग के छ, यो म्याथ मात्रै होइन, होल कोर्स खरदारको सुरु भइसक्यो, परीक्षासम्मै पढ्न पाइने अफर छ। दैनिक कम्तीमा 4वटा कक्षा पढ्न पाउनुहुन्छ, दैनिक कक्षाको रेकर्डेड भिडियो पिडिएफ नोट उपलब्ध हुन्छ, भर्ना हुन साथ पहिलाको रेकर्डेड भिडियो पनि पाइन्छ, परीक्षामुखी शैलीमा पछि कमान्डो क्लास हुन्छ, त्यो कमान्डो क्लासमा पनि जोडिन योभन्दा एक्स्ट्रा शुल्क तिर्नु पर्दैन, तपाईँले तिर्नुभयो सकियो, अब कमान्डोमा फेरि तिर्नुहोस् हामी भन्दैनौँ है। ल ग्रुपमा जोइन गर्नका लागि चाहिँ तपाईँले के गर्ने, यो नम्बरमा वाट्सएप गर्ने, पेमेन्ट प्रक्रियाहरू फलो गर्ने, त्यसपछि तपाईँलाई ग्रुपमा एड हुन्छ र ग्रुपमा एड भइसकेपछि तपाईँको नोटहरू, पिडिएफहरू, भिडियोहरू चाहिँ तपाईँहरूको एडमिसन प्रक्रियाहरू पुरा गरिसकेपछि उपलब्ध हुने कुराहरू हो है त। नै सर अन्तिममा दसमा अब क्वेसनले के सोधेको छ त्यो हेर्ने हो कि, आइक्यूमा पनि उयो म्याथ क्वेसनले के सोधेको छ हेर्ने हो कि है। म्याथको मात्र लिन पाउनुहुन्छ, म्याथको मात्रै लिनुहुन्छ भने 2000 पर्छ फी है, म्याथको मात्रै लिनुहुन्छ भने 2000 लाग्छ। कोहीले आइक्यू मात्रै लिन्छु भने पनि 2000 लाग्छ, जिके मात्रै लिन्छु भने पनि 2000 लाग्छ। तर होल कोर्स जोइन गर्ने साथीहरूलाई चाहिँ हामीले यो पहिलो 200 जनाभित्र भर्ना गर्दा भनिसके एकदम ऱ्यापिडली विद्यार्थीहरू भर्ना भइराख्नु भएको छ। किनभने यतिको टिमबाट 4000मा परीक्षासम्म पढ्न पाउनु भनेको यतिको अफर हेर्नुहोस् त, यो तपाईँहरूको लागि एकदम यो गोल्डेन अफर हो। त्यो कारणले धेरैभन्दा धेरै विद्यार्थीहरू जोइन भइसक्नु भएको छ, जोइन गरिहाल्नुहोस्, बेलैमा जोइन गरिहाल्नुहोस्, होल कोर्सै लिएर पढ्नुहोस्। कुनै विषयमा कम्प्लेन राख्ने, कुनै यो चाहिँ भएन, यो चाहिँ कमजोर भयो भन्ने गरेको तपाईँलाई टिमै छैन हाम्रो, त्यो तरिकाले बुझ्नुहोस् है। रेकर्ड भिडियोहरू सबै आउँछ है, रेकर्ड भिडियोहरू एपमा पनि हामीले राखिदिइसकेका छौँ, म्याथको भिडियोहरू आउन थालिसकेको छ। टेलिग्राम चल्ने साथीहरूको लागि टेलिग्राम रिटर्न मात्रै पनि लिन मिल्छ, रिटर्न मात्रै लिनुहुन्छ भने 3500 पर्छ है, रिटर्न मात्रै लिनुहुन्छ 3500 पर्छ। अब साथीहरूले भन्नुहुन्छ सर फर्स्ट पेपरको के 500 हो त? होइन, यदि कोही फर्स्ट पेपर मात्रै लिनुहुन्छ भनेदेखि 3000 पर्छ, यदि कोही फर्स्ट पेपर मात्रै लिनुहुन्छ भने 3000 लाग्छ, बुझ्नुभयो नि। होल कोर्स लिँदै गर्दा के हो, स्पेसल डिस्काउन्ट हो, त्यही भएर होल कोर्स लिनुमा फाइदा छ। र होल कोर्स लिने साथीहरूलाई चाहिँ अर्को के पनि अफर छ भने के गरी यो पालि नाम आएन र तपाईँ अर्को पालि पढ्नु पर्यो भने मात्रै 1000 रुपियाँमा होल कोर्स लिनु हुन्छ। त्यो भएको कारणले होल कोर्स लिँदा फाइदा छ। यो पालि पढ्ने, यसै पालि नाम निकाल्ने गरी पढाउने टिम छ हामीसँग, पढ्ने केही कथन यसपालि सोचे जस्तो भएन भने अर्को पालि पढ्नलाई होल कोर्स लिने साथीहरूको मात्रै 1000मा रिन्यू हुन्छ है। ल ओके, ल हेर्नुहोस्, पहिलो सङ्ख्याको 12.5% दोस्रो सङ्ख्याको 37.5% सँग बराबर छ। यदि पहिलो सङ्ख्याबाट दोस्रो सङ्ख्या घटाउँदा 1428 आउँछ भने ती दुई सङ्ख्याहरूको योगफल कति हुन्छ पत्ता लगाउनुहोस्। अरे ल, त्यसो भए अब सल्युसनमा जाउँ है। पहिलो सङ्ख्या बराबर x र के गरौँ दोस्रो सङ्ख्या है, पहिलो सङ्ख्या बराबर x र दोस्रो सङ्ख्या बराबर y मानौँ है, र दोस्रो सङ्ख्या बराबर के गरौँ y मानौँ। पहिलो सङ्ख्या बराबर x र दोस्रो सङ्ख्या बराबर हामी के गरौँ y मानौँ। ल प्रश्न अनुसार हेरौँ है। अब ल प्रश्न अनुसार ल अब पहिलो सङ्ख्याको 12.5% भनेको x को के त 12.5% है, x को 12.5% भनेको दोस्रो सङ्ख्या y को केसँग 37.5% सँग बराबर हो। त्यसमा और हामी के लेख्न सक्छौँ x को भनेको इन्टु 12.5% भनेको 12.5 का मुनि 100, यति गर्दाखेरि तपाईँको के आउँछ y को भनेको इन्टु 37.5% भनेको 37.5 का मुनि 100 हुन्छ। ल त्यसै अब यो 100 100 क्यान्सल गर्नु, 12.5 को 3 गुणा भयो। त्यसमा हामी के लेख्न सक्छौँ देयरफोर x बराबर के लेख्न सक्छौँ 3y लेख्न सक्छौँ, किनभने 12.5 को 3 गुणा हो 37.5। त्यसै अब फेरि के भन्छ त भन्दाखेरि फेरि प्रश्न अनुसार है, फेरि प्रश्न अनुसार फेरि तपाईँले के त प्रश्नले के भन्छ त भन्दाखेरि फेरि प्रश्नले भनेकै कुरा हेर्नुहोस् त। अब के भनेको छ पहिलो सङ्ख्याबाट दोस्रो सङ्ख्या घटाउँदा 1428 आउँछ अरे। पहिलो सङ्ख्या x हो, दोस्रो सङ्ख्या y हो, x बाट y घटाउँदा तपाईँको 1400 के आयो 28 आयो, यो हामी भन्दैछौँ। और x भनेको तपाईँको 3y भयो, 3y minus y गर्दा तपाईँको के आयो 1428 आयो है। और तपाईँको 2y बराबर के आयो 2y बराबर 1428 आयो। देयरफोर y भनेको 1428 का मुनि 2 भनेको 714। ल अब सङ्ख्याहरूको योगफल, ल अब के गर्ने त भन्दाखेरि सङ्ख्याहरूको योगफल, सङ्ख्याहरूको योगफल निकाल्नु पर्यो तपाईहरुले। ल योगफल भनेको त यिनीहरूलाई जोड्ने भनेको x plus y गर्ने हो। अब x भनेको तपाईँको 3y छ, हेर्नुहोस् त x भनेको त कति छ 3y छ, 3y plus y भयो, यो भनेको 4y भयो, 4 इन्टु के भयो त y भनेको 714 भयो। ल 4 चौको 16 को 6 क्यारी 1, 4 1 4 1 5, 4 7 28, 2856। आइक्यू क्लास कतिखेर हुन्छ? पहिला यो पढाएको कुरा बुझ्ने हो क्या, चाहिने कुराभन्दा अरू नचाहिने कुरातिर ध्यान नदिनु। आइक्यू क्लास हुन्छ त्यसको सूचना गर्नलाई पहिला यो क्लासमा बुझ्नुहोस् सिकाएको कुरा, अनि लास्टमा सोध्नुहोस् न के के सोध्नु छ सब बताइदिन्छु म है। ल 2856 आयो। ल अतः अब लेख्ने अतः आवश्यक योगफल है, अतः के त आवश्यक योगफल चाहिँ तपाईको कति रहेछ भन्दाखेरि अतः आवश्यक योगफल चाहिँ कति रहेछ 2856 रहेछ भन्ने है। अतः आवश्यक योगफल चाहिँ के रहेछ 2856 भन्ने। ठिक छ, कुरा बुझ्यो कि बुझेन ल भन्नुहोस्, बुझ्नुभयो? ठिक छ, क्लियर छ कि छैन कुरा भन्नुहोस् ल फटाफट। कसैलाई केही डाउट छ भने भन्नुहोस् है। एनीबडी कसैलाई केही समस्या छ? बुझ्यो है? ल नबुझ्ने कुरै केही छैन, एकदम जिरो लेभलदेखिको कन्सेप्ट तपाईँलाई मैले बताएको छु, एकदम जिरो लेभलदेखिका सबै कन्सेप्टहरू बताइएकै छन्। त्यसो हुँदै गर्दा बुझ्नलाई समस्या हुनुपर्ने गरेको कुरा केही पनि यहाँ छैन। मेरो मात्रै ब्लर आएको अर्कोमा पनि क्लियर आएन? क्लियरै छ त, यहाँ त त्यस्तो समस्या छैन त, किन साथीहरूले क्लियर आएन भनिराख्नु भएको छ आज, मलाई थाहा भएन। यहाँबाट त एभ्रिथिङ is fine, केही समस्या छैन यहाँ त। ल ओके, एउटा सङ्ख्यालाई सुरुमा 20%ले घटाइयो र त्यसपछि 25%ले बढाइयो। यसरी प्राप्त भएको सङ्ख्या वास्तविक सङ्ख्याभन्दा 64ले कम छ। वास्तविक सङ्ख्या पत्ता लगाउनुहोस्। ल अब यहाँ हेर्नु है, सल्युसनमा जाउँ। वास्तविक सङ्ख्या बराबर हामी के मानौँ? एक्स मानौँ। वास्तविक सङ्ख्या बराबर के गरौँ? एक्स मानौँ। ल अब सुरुमा 20%ले घटाइएको छ र त्यसपछि 25%ले बढाइएको छ है। ल अब यसो गर्ने, अब यहाँ हेर्नु है, म डाइरेक्ट लेख्न सिकाउँछु। सुरुमा 20%ले घटाएर है, सुरुमा 20%ले के त घटाएर, सुरुमा 20%ले घटाएर त्यसपछि के त, त्यसपछि 15%, त्यसपछि 15%ले बढाएपछि, त्यसपछि 15%ले के त बढाएपछि प्राप्त हुने सङ्ख्या कति हुन्छ त? बढाएपछि प्राप्त हुने सङ्ख्या कति हुन्छ? ल यहाँ कुरा बुझ्नु है तपाईहरुले, यहाँ एकदमै कुरा बुझ्नुहोस्, यहाँनिर एकदमै कुरा बुझ्नु जरुरी छ तपाईहरुले है। ल मैले हिजो सिकाएकै कुरा हो, नयाँ त केही पनि आउँदैन है, सिकाएकै कुरा हो। अब त्यो कुरा बुझ्नु भएको छैन हिजो भने अब आज बुझ्नुपर्छ, ध्यान दिएर सुन्नु है, एकदमै ध्यान दिएर सुन्नु होला है। ल हेर्नु यहाँ, अब यो एक्सलाई हेर्नु त, यो एक्सलाई सुरुमा 20%ले घटाएपछि के हुन्छ? एक्सको 80% हुन्छ। यो मैले हिजो सिकाएको हो कि होइन भन्नुहोस् त, यो मैले सिकाएको हो कि होइन भन्नुहोस्, छिटो भन्नुहोस्, हो कि होइन? एक्सलाई सुरुमा 20%ले घटाएपछि त्यो सङ्ख्या एक्सको 80% हुन्छ। अब यसलाई एकैछिनलाई वाइ मान्नुहोस्, यो वाइलाई फेरि 15%ले बढायो भने वाइको कति पर्सेन्ट हुन्छ, यसको कति पर्सेन्ट हुन्छ त? 115% हुन्छ हो। अब यो कुरा कसले बुझ्छ? त्यसले बुझ्छ जसले मेरो हिजो क्लास लियो। अब यो कुरा हिजो क्लास लिएको छैन भने यो कहाँबाट 115 आयो, कहाँबाट 80 आयो भनिहाल्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। ल यो एक्सलाई सुरुमा 20%ले घटाएपछि मैले के भनेको छु हिजो, हरेक सङ्ख्या आफैमा 100% हुन्छ, 100%लाई 20%ले घटाएपछि पहिलो चरणमा यो सङ्ख्या के हुन्छ? आफ्नै 80% हुन्छ। यसलाई वाइ जस्तो मान्नु। अब त्यसपछि यो वाइलाई अब 15%ले बढायो भने वाइ आफैमा 100% हो, यसलाई 15%ले बढाएपछि वाइकै 115% हुने हो। यसरी बुझ्नु पर्यो क्या है। त्यसो भए अब हेर्नु है, त्यसो भए अब हेर्नु यहाँ है, त्यसो भए अब हामी के गर्छौँ त भनेदेखि, त्यसो भए अब के गर्छौँ त भनेदेखि यो भनेको एक्सको भनेको इन्टु 80% भनेको 80का मुनि 100 इन्टु 115% भनेको 115का मुनि 100 हुन्छ। ल काटकुट पार्नुभयो भने 20 चौको 80, 20 पञ्चे 100, 5ले काट्यो 23 पटक, 5ले काट्यो 20 पटक, 23 चौको 92का मुनि 20 पञ्चे 100 आयो, 92का मुनि 100 भनेको यो 0.92x हुन्छ है, 0.92x हुन्छ, ठिक छ। ल अब के गर्ने भन्दाखेरि हेर्नुहोस् त, अब प्रश्न अनुसार है, प्रश्न अनुसार अब ध्यान दिएर सुन्नुहोस् है, प्रश्न अनुसार तपाईले के गर्नु पर्यो भन्दा सुरुको सङ्ख्याबाट के गर्नु पर्यो, 20%ले सुरुमा 20%ले घटाएर त्यसपछि 15%ले बढाएपछि प्राप्त हुने सङ्ख्यालाई घटाउनु पर्यो। यसरी प्राप्त भएको सङ्ख्या वास्तविक सङ्ख्याभन्दा 64 कम छ भन्नुको मतलब वास्तविक सङ्ख्या एक्सबाट यो अपरेसन पश्चात प्राप्त भएको सङ्ख्या 0.92x घटाउँदाखेरि यो भनेको कति हुन्छ, 64 हुन्छ अरे। ल त्यसो अर यो के आउँछ भन्नुहोस् त, 0.08x भनेको के आयो, 64 आयो। भनेपछि अर यहाँबाट एक्सको मान कति आउँछ, एक्सको मान 64का मुनि 0.08 आउँछ। त्यसो भए देयरफोर एक्सको भ्यालु कति भयो त, अब ल भन्नुहोस् त, एक्सको भ्यालु कति आयो, 800 आयो। ल एक्सको भ्यालु 800 आयो। हामीलाई त्यही वास्तविक सङ्ख्या सोधेको छ हैन, वास्तविक सङ्ख्या सोधेको छ। अतः के लेख्ने, अतः वास्तविक सङ्ख्या है, अतः वास्तविक सङ्ख्या चाहिँ के रहेछ, त वास्तविक सङ्ख्या चाहिँ तपाईँको कति रहेछ त? 80 रहेछ, सरी 800 रहेछ, 80 होइन 800 रहेछ। ल, केही क्लियर आएको छैन सन्तोषजी, किन त्यस्तो भयो त? ठिक छ त, यहाँबाट त सबै ठिकै छ, केही साथीहरूको चाहिँ किन क्लियर आएन त भन्ने कुरो आयो। ल बुझ्नुभयो? बुझिया छ भन्नु त? ल सबैले भन्नुहोस्। ठिक छ अप्सराजी, अरू साथीहरूले भन्नुहोस् क्लियर छ? मनिषा क्लियर छ? ल कोही कोही साथीहरूको किन इस्यु देखिरहेछ थाहा छैन है। क्लियर नभए लिभ भएर फेरि जोइन गर्नु अनि क्लियर आउँछ भन्नुहुन्छ पारा शरण बुढाले। ल एकचोटि त्यो पनि ट्राई गर्नुहोस् त। नेपाली जुगाड, हरेक कुराको नेपाली जुगाड त छ नि त हामीसँग त होइन। ठिक छ, यो बुझ्नुभयो? कहिले कहिलेसम्म हुन्छ क्लास? यो जोइन भएपछि यो सङ्घको खरदारसम्म नियमित चाहिँ म्याथ पढ्न पाउनुहुन्छ है। मैले भनिसकेँ अरू इन्स्टिट्युटमा जस्तो 15वटा क्लासमा ल म्याथ सकियो अब अरू पढ्ने भन्ने होइन। यहाँ दैनिक 4वटा क्लास हुन्छ, डेली 4वटा क्लास हुन्छ खरदारको। 5 देखि 6 मा म्याथ, 6 देखि 7 मा जिके, त्यसै गरी 8:30 देखि 9:30 मा थर्ड पेपरको क्लास, अनि 9:30 देखि 10:30 आइक्यू, यसरी क्लास हुन्छ। एकदम न्यूनतम शुल्क मात्रै 4000मा, पहिलो 200 जनाभित्र पर्दा तपाईँलाई मात्रै 4000मा चाहिँ यो सङ्घको खरदारको इक्जामसम्म पढ्न पाउने अफर छ। त्यही भएर यो अफरमा जोइन गरिहाल्नुहोस्, ढिला नगर्नुहोस् है। किनभने यतिको हाम्रो जुन टिचर टिम छ, यो टिचर टिमबाट दैनिक 4वटाको दरले परीक्षासम्म मात्रै 4000मा पढ्न पाउने अफर भनेको यो खोजेर नि पाइँदैन अरू इन्स्टिट्युटमा, मात्रै पढाइ सेवामा पाइने। ल म्याथको क्लास लिएकालाई कति तिर्नुपर्छ? निलमजी ल मेसेज गर्नुहोस् मलाई वाट्सएपमा, म तपाईँलाई मिलाएर भनौँला है। ल मौसम कारणले होला नेटमा समस्या हुनसक्छ मिराजी है। हिजोको रेकर्ड भिडियो र आजको टेलिग्राममा राखिदिनु होला, आएको छैन, आइसक्यो। हिजोको चाहिँ युट्युबमा राखेको थिएँ, त्यसकै लिङ्क हालिदिएको छ है। रिटर्नको विकली मक टेस्ट हुन्छ सुस्मिताजी, बिल्कुल हुन्छ। किनभने अब अलिकति कोर्स अगाडि बढिसकेपछि त तपाईँहरूले लेख्न सक्ने भएपछि त टेस्ट जति पनि भइहाल्छ नि, लेख्नै नसक्ने हुँदा टेस्ट लिएर के काम? त्यही भएर सुरुवाती अवस्थामा कम कम भए तापनि अब तपाईँहरूको नियमित हप्तै पछि चाहिँ हुन्छ, यसमा निर्धक्क रहनुहोस् है। ल ओके, अब अर्को हेर्नुहोस् त, दुई सङ्ख्याहरूको योगफल 680 छ। यदि ठुलो सङ्ख्यालाई 15%ले घटाउँदा र सानो सङ्ख्यालाई 15%ले बढाउँदा आउने परिणामहरू बराबर हुन्छन् भने सानो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ तपाईँहरूलाई। ल दुईवटा सङ्ख्याहरूको योगफल 680 छ, अब ठुलो र सानो सङ्ख्या छ। ओके, त्यसो भए यसो गरौँ न, सल्युसन है। ठुलो सङ्ख्या हेर्नुहोस् त, ठुलो सङ्ख्या र सानो सङ्ख्या हेर्नुहोस् त, ठुलो सङ्ख्या र के त सानो सङ्ख्या हेर्नुहोस् त, ठुलो सङ्ख्या र सानो सङ्ख्या चाहिँ हामी के गरौँ भन्दा क्रमशः यसो गरिदिउँ न, यसो गरिदिउँ न, ठुलो सङ्ख्यालाई एक्स मानौँ। त्यसो भए दुईटा जोडेर 680 माइनस एक्स आउँछ। हेर्नुहोस् त, एक्स र वाई मानौँ, एक्स र वाई मानियो भने 680 माइनस एक्स हो भने यस 680 हो भने यसरी लेख्न मिल्छ। एक्स भनेको पहिलो सङ्ख्या एक्स मान्यो भने दोस्रो सङ्ख्या भनेको त 680 माइनस एक्स हुन्छ भने चाहिँ ठुलो सङ्ख्या र सानो सङ्ख्या क्रमशः एक्स र के मानौँ, 680 माइनस एक्स मानौँ। धेरैले एक्स र वाई मानेर गर्नुहुन्छ, तर एक्स र वाई मानेर गर्दा अलिक बढी समीकरण सल्भ गर्नतिर लाग्नुपर्छ, त्यही भएर म त्यता गइनँ। हेर्नुहोस् त, दुईवटा सङ्ख्या एक्स र वाई मान्नु, एक्स ठुलो वाई सानो हो भने एक्स र वाई जोड्दा 680 हो। पहिलो सङ्ख्या ठुलो सङ्ख्यालाई एक्स भन्नुभएको छ भने वाई भनेको त अब के हुन्छ, 680 माइनस एक्स हुन्न। त्यही भएर ठुलो सङ्ख्या र सानो सङ्ख्यालाई क्रमशः हामीले के मान्यौँ, एक्स र 680 माइनस के मान्यौँ, एक्स मान्यौँ। ल अब प्रश्न अनुसार प्रश्नले जे भन्छ त्यही त गर्ने हो नि, हामीले अरू केही गर्नै परेन, प्रश्नले भनेको कुरा गर्ने हो जिन्दगानीमा, प्रश्नले जे भन्छ गरिहाल्ने। ल अब ठुलो सङ्ख्यालाई 15%ले घटाउँदा, ठुलो सङ्ख्या एक्स हो, यसलाई 15%ले घटायो भने के हुन्छ, एक्सको 85% हुन्छ। यो के हुन्छ, एक्सको 85% हुन्छ, इक्वल टु ठुलो सङ्ख्यालाई 15%ले घटाउँदा र सानो सङ्ख्यालाई 15%ले बढाउँदा, सानो सङ्ख्या 680 माइनस एक्स हो, यसलाई 15%ले बढाउँदा के हुन्छ, यसैको के हुन्छ, 115% हुन्छ। कुरो यसरी बुझ्ने। ल अर त्यसो भए एक्सको भनेको इन्टु 85% भनेको 85 का मुनि 100, यसो गर्दाखेरि तपाईँको 680 माइनस एक्स इन्टु के लेख्न सक्नुहुन्छ, 115 का मुनि 100 लेख्न सक्नुहुन्छ। काटपिट पारिदिनुहोस्। अब काटपिट पार्दा 100 100 क्यान्सल हुन्छ, 5 एकान 5, 5 7 35, 5 दुना 10, 5 तिया 15 भयो। ल यसरी काट्न मिल्यो। और 17 इन्टु एक्स भनेको 17x equals to 680 इन्टु 23 माइनस के लेख्न सक्नुहुन्छ अब 23x लेख्न सक्नुहुन्छ। माइनस 23x यता आयो, यता भएपछि यो माइनस 23x यता आउँदा प्लसको 23x भयो, भनेपछि 17x plus 23x गर्दा तपाईँको के आयो 680 इन्टु 23 आयो। त्यसपछि 17 प्लस 23 भनेको 40x बराबर 680 इन्टु 23 हुन्छ। त्यसपछि अब यहाँबाट x को मान निकाल्नुहोस् त। x को मान निकाल्न 680 इन्टु 23 का मुनि 40 गर्दाखेरि कति आउँछ त? ल भन्नुहोस् त, यो मान कति आयो भन्नुहोस्। वाट्सएप नम्बर चाहियो, ल यो नम्बरमा सम्पर्क गर्नु है। क्लासका लागि जोइन गर्न चाहने साथीहरूले ल 9867809369 मा तुरुन्त सम्पर्क गरिहाल्नुहोस्, किनभने अफर 200 जनाको लागि मात्रै हो। एकदमै साथीहरू ऱ्यापिड फायर तरिकाले जोइन भइराख्नु भएको छ, त्यही भएर जोइन गर्न ढिला नगर्ने है। ल यसको मान कति आयो भन्नुहोस् त, ल छिटो भन्नुहोस्, यसको भ्यालु कति आयो अब छिटो छिटो भन्नुहोस् त, ल छिटो भन्नुहोस्। 391 आयो। ल यो पक्का हो, ल है हिसाब गर्नुहोस् आफैले। ल यो भनेको एक्सको मान 391 आयो। सानो सङ्ख्या पत्ता लगाउनु पर्नेछ। ल सानो सङ्ख्या पत्ता लगाउनु पर्यो भने अब तपाईँले के गर्दा एक्सको मान राख्दा है, एक्सको मान राख्दा अब तपाईँले के गर्नुभयो, एक्सको मान राख्नुभयो भने एक्सको मान राख्दाखेरि के हुन्छ त? सानो सङ्ख्या भनेको त कति आउनु पर्यो त? 680 माइनस एक्स आउनु पर्यो। 680 माइनस एक्स आउनु पर्यो। यो भनेको 680 माइनस एक्स भनेको 391। ल कति आयो त? ल भन्नुहोस् त अब कति आयो? 289 आयो, 289 आयो है, 289 आयो। ल अतः लेख्ने, अतः सानो सङ्ख्या है, अतः तपाईँको के त सानो सङ्ख्या चाहिँ कति रहेछ? 289 रहेछ है। अतः सानो सङ्ख्या चाहिँ 289 रहेछ भनेर लेखेपछि त सकि त गयो त, खेल खतम, टाटा बाई बाई भयो त क्वेसन त अब, होइन? केही छ समस्या? लु भन्नुहोस्, केही छ साथीहरू समस्या? कहीँ छ? कहीँ पनि छैन। गर्ने यसरी हो क्या, गणितमा 680 माइनस एक्स बुझेन, त्यही कुरा त अघि यत्रो बुझाएको त। दुईवटा सङ्ख्या एक्स र वाइ मान्नुभयो, जहाँ एक्स चाहिँ ठुलो वाइ चाहिँ सानो हो भने एक्स र वाइ जोड्दा 680 हुँदैन। त्यसमा एउटा सङ्ख्या एक्स हो भने अर्को सङ्ख्यालाई के लेख्न मिल्छ? 680, यो एक्स उता लाँदा 680 माइनस एक्स लेख्न मिलेन। त्यही भएर मैले ठुलो सङ्ख्यालाई एक्स माने भने सानो सङ्ख्या अटोमेटिकली के हुन्छ? 680 माइनस एक्स हुन्छ भनेर त बुझाएकै हो त अघि। विकेश भयो अब लक्ष्मी कुरा क्लियर? अरूले भन्नुहोस् त ल, फटाफट भन्नुहोस्, कुरा क्लियर छ कि छैन? छिटो भन्नुहोस् है, छिटो भन्नुहोस्। बुझ्नु भएको छ? बुझ्नै पर्यो, नबुझेर कहाँ सुख पाइन्छ। ल दुई विद्यार्थीहरू प्रवेश परीक्षामा सहभागी भए, तीमध्ये एकले अर्को भन्दा 15 अङ्क बढी ल्याए र उनको अङ्क उनीहरू दुवैले प्राप्त गरेको कुल अङ्कको 80% छ। उनीहरू प्रत्येकले प्राप्त गरेको अङ्क पत्ता लगाउनु पर्यो। ल सल्युसन गरौँ। एकले अर्को भन्दा 15 अङ्क बढी ल्याए भनेपछि अब यसो गरौँ न, सल्युसनमा जाउँ। दुईजनाका अङ्कहरू के त के गरौँ हामी? क्रमशः के के मानौँ? एउटाको एक्स माने अर्को के मानौँ? एक्स प्लस 15 मानौँ है। एउटाको एक्स माने अर्को के मानौँ? एक्स प्लस कति मानौँ त? 15 मानौँ। यो मानेको बुझ्नुभयो कि बुझ्नु भएन है? यो टपिक त सरल अहिले लाग्दैछ अर्जुन धानी, सुरुमा नि सजिलो लागेको थियो र पर्सेन्टेज नबुझेसम्म गणितै बुझिँदैन, त्यही भएर पर्सेन्टेज चाहिँ बुझ्नुपर्छ। त्यही भएर सुरु नै पर्सेन्टेजबाट गरेको। अहिले यो ओरिएन्टेसन मात्रै हो। यो टपिक एक चरण सक्छु, सकेर फेरि यही टपिकबाटै सुरु गर्छु, किनभने यो पर्सेन्टेजभन्दा इम्पोर्टेन्ट टपिकै छैन कि गणितमा। पर्सेन्टेज नबुझे अरू बुझिन्न, त्यही भएर पर्सेन्टेज बुझाउँछु म है। अनि तपाईँलाई फेरि पर्सेन्टेज एक चरण सकेर यो त ओरिएन्टेसन हो, अनि रेगुलर क्लास जुन चाहिँ अब बाहिर लाइभ हुँदैन त्यो क्लास चाहिँ तपाईँलाई भित्र फेरि पर्सेन्टेजमा यीभन्दा अलग क्वेसन राखेर फेरि पढाउँछु। त्यसरी जान्छ हाम्रो क्लास। पढ्दिनँ, कम पढेरै नाम निकाल्छु भन्ने सोच्नेहरू पढाइ सेवामा जोइन हुने नै होइन, ढुक्क बस्नुहोस्। जसलाई यसैपालि नाम निकाल्नु छ, सरहरूले जति पढाए पनि म पढ्छु भन्ने साथीहरू मात्रै जोइन गर्ने हाम्रो। ल अब हेर्नुहोस्, यो लेखेको बुझिहाल्नुभयो। एउटाको एक्स माने अर्कोको एक्स माइनस 15 पनि लेख्न मिल्छ है। यस्ता भिडियोहरू पनि हुन्छ, टेन्सन नमान्नुहोस्। ल अब के भनेको छ हेर्नुहोस् त, तीमध्ये एकले अर्को भन्दा 15 अङ्क बढी ल्याएर उनको अङ्क, उनको अङ्क भनेको जसले बढी ल्यायो त्यसको अङ्क, भनेपछि प्रश्न अनुसार हेर्नु है, प्रश्न अनुसार अब एक्स र एक्स प्लस 15 मा कुन बढी हो? एक्स र एक्स प्लस 15 मा त एक्स प्लस 15 बढी हो। अब यो वाला अङ्क भनेको उनीहरूको जम्मा अङ्क भनेको एक्स र एक्स प्लस 15 को कति पर्सेन्ट हो? कति पर्सेन्ट हो त यो? कति पर्सेन्ट हो त? 80% हो भनेर यसले भन्दैछ नि त हैन। त्यसो अर अब हामी लेख्छौँ एक्स प्लस 15 भनेको कति आयो त यो? 2x plus 15 के भयो त? को भनेको इन्टु 80% भनेको 80 का मुनि 100। ल काटकुट पारिदिनुहोस्, 20 चौको 80, 20 पञ्चे 100। ल अब के गर्नुहोस् यहाँनिर, ल 5ले यता आएर गुणन गर्यो, 5 इन्टु एक्स भनेको 5x plus 5 into 15 भनेको 75 इक्वल्स टु 4 इन्टु 2x भनेको 8x plus 4 into 15 भनेको 60 भयो। एक्स जति एउटा साइडमा लानु, एक्स जति एउटा साइडमा लाँदा 5x उता गयो भने माइनस हुन्छ, 8x minus 5x 3x equals to अब यो 60 यता ल्याउँदा के हुन्छ? 75 माइनस 60 हुन्छ, 15 हुन्छ। 3x को भ्यालु 15 भयो, यसको मतलब x को भ्यालु 15 अपन 3 भनेको x को भ्यालु 5 प्रत्येकले प्राप्त गरेको अङ्क। ल त्यसो भए अब हेर्नुहोस् त, अब x को मान राख्दा है, अब x को मान राख्दा है, अब x को मान राख्दा हेर्नुहोस् त, अब x को मान राख्दा के भयो त? दोस्रो व्यक्तिले प्राप्त गरेको अङ्क कति हुन्छ? ल दोस्रो व्यक्तिले हेर्नुहोस् त, दोस्रो व्यक्तिले के त प्राप्त गरेको अङ्क है, दोस्रो व्यक्तिले प्राप्त गरेको अङ्क चाहिँ कति हो? एउटाको एक्स भए अर्को त एक्स प्लस 15 हो, भनेपछि यो तपाईँको के हुन्छ? 5 प्लस 15 हुन्छ। यति गर्दा तपाईँको 20 आयो है, 20 आयो। ल अब हामी लेख्छौँ अतः प्रत्येकले प्राप्त गरेको अङ्क है, अतः प्रत्येकले प्राप्त गरेको अङ्क भने पनि भयो, अथवा अत अब यो भाषा धेरै लेख्न मन लागेन भने आवश्यक अङ्कहरू भनेर लेखिदिँदा हुन्छ। भाषा मिलाउन गाह्रो भयो भने आवश्यक थपिहाल्ने क्या, आवश्यक अङ्कहरू के रहेछन् भन्दाखेरि 5 र कति रहेछन्? 20 रहेछन् है, 5 र कति रहेछन्? 20 रहेछन् भन्ने हो नि त। भयो। एक्सलाई लेट गरेर सल्युसन हुँदैन, किन नहुनु, हुन्छ, तर लामो हुन्छ, लामो गरेर काम छैन है सुरेश, लामो हुन्छ, लामो गरेर काम छैन, धेरै लामो नगर्ने। ल ठिक छ, यति कुरा बुझ्नुभयो। ल अब तपाईँहरूले भन्नुहोस्, इमान्दारितापूर्वक भन्नुहोस्, आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो? ल भन्नुहोस्, आजको क्लास कस्तो लाग्यो? यही तरिकाले पढ्ने हो है, हामी यही तरिकाले पढ्ने हो। अब खरिदारको के त 227 सिटको भारी सङ्ख्यामा भ्याकेन्सी आएसँगै पढाइ सेवाले देशभरिकै दिग्गज प्रशिक्षकहरूबाट क्लास गर्दैछ, क्लास सञ्चालन भइसकेको छ, यो कुरा तपाईँहरूले बुझ्ने। अब म सेड्युल बताइदिन्छु, हाम्रो सेड्युल के कस्तो छ त भन्ने कुरा म भन्छु, हेर्नुहोस् है। सेड्युल के छ भन्दाखेरि म्याथ बेलुका 5 देखि 6 बजे तपाईँलाई के छ म्याथको क्लास हुन्छ, रिटर्न पेपर सेकेन्ड पेपरको म्याथको क्लास हुन्छ। त्यसै गरी 6 देखि 7 बजे तपाईँको जीके को क्लास हुन्छ है। त्यसपछि तपाईँको के छ भन्दाखेरि 8:30 देखि 9:30 बजेसम्म तपाईँको के हुन्छ भन्दाखेरि थर्ड पेपरको क्लास हुन्छ है, थर्ड पेपरको क्लास हुन्छ। त्यसै गरी तपाईँको के हुन्छ त भन्दाखेरि 9:30 देखि है, 9:30 देखि 10:30 बजेसम्म तपाईँहरूको आइक्यू हुन्छ। डेली 4वटा क्लास, डेली 4वटा क्लास र होल कोर्सको फी है, होल कोर्सको फी चाहिँ तपाईँलाई कति छ भन्दा मात्रै 4000, 8000 हो फी त। होल कोर्सको के छ त भन्दाखेरि रु 4000 मात्र, होल कोर्सको फी रु 4000 मात्र छ। त्यही भएर कोही म्याथ मात्रै, रिटर्न मात्रै, आइक्यू मात्रै, जीके मात्रै बुझिदिनुहोस्। आइक्यू मात्रै लिए 2000 लाग्छ, जीके मात्रै लिए 2000 लाग्छ, म्याथ मात्रै लिए 2000 लाग्छ, प्रथम पत्र लिए 3000 लाग्छ, रिटर्न मात्रै लिए 3500 लाग्छ। तर होल कोर्स लिँदाखेरि एकदम भारी छुटका साथ 4000 रुपियाँमै हुन्छ। त्यो भएको कारणले होल कोर्स लिने। यो भनेको पहिलो भर्ना गर्ने 200 विद्यार्थीको लागि मात्रै, फर्स्ट 200 के त एडमिसन गर्ने विद्यार्थीहरूका लागि मात्रै हो। त्यो भएको कारणले है, त्यो भएको कारणले अब हेर्नुहोस्, यतिको टिचर टिमसँग यतिको फीमा पढ्न पाउनु भनेको तपाईँको लागि यो गोल्डेन अपर्च्युनिटी हो है। नासुको थर्ड बिहान हुन्छ, चिन्तै नगर्नु होला है। ल पोहोरको स्टुडेन्ट छ भने केही सहुलियत गरौँला, त्यसको टेन्सनै नमान्नु। सेकेन्ड पेपरको हुँदैन। अनि यो म्याथ के हो त? सेकेन्ड पेपर होइन। अब म्याथ हुँदै गर्दा अर्को सेकेन्ड पेपर राखिँदैन, थर्ड पेपर जाँदै गर्छ। अब यो थर्ड पेपर सकिएपछि अनि म्याथ त परीक्षासम्मै पढ्ने हो, अनि थर्डको ठाउँमा सेकेन्ड पेपर आउँछ। यसरी चारवटा भन्दा कति क्लास पढ्नुहुन्छ दिल्ली, दिमागले पनि नान्नु परेन, चारवटा चाहिँ पढ्नुपर्छ, चारवटा चाहिँ चाहियो। ल तपाईँलाई त्यो तरिकाले हामी क्लास दिन्छौँ। अब भर्नाका लागि तपाईँ तुरुन्त सम्पर्क गर्नुहोस् है, यो अफर सकिन लागिसक्यो, किनभने यतिको टिचर टिमबाट यतिको अफर कहीँ पनि कुनै पनि संस्थामा तपाईँले पाउनुहुन्न। ढुक्क बस्नुहोस्, यो नम्बरमा अथवा 9767487115, कृपया यो नम्बरहरूमा तपाईँले कल अथवा के त व्हाट्सएप गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नुहोस् है। र आज केही गरी पैसाको समस्या छ र जोइन गरिहाल्नलाई चाहिँ के त मनी म्यानेजमेन्ट गाह्रो भयो भने यो नम्बरमा व्हाट्सएप गरेर ल भोलिसम्म म्यानेज गर्छु सर, सिट बुक गरिदिनु भनेर मेसेज छोड्नु भयो भने अप्ठ्यारोमा परेका साथीहरूलाई त्यसरी पनि हेरिन्छ है। डिस्काउन्ट हुँदैन भन्नुहुन्छ त अनि भन्नुभएको छ, कहाँ भन्नुभयो त्यस्तो भनेको छैन। यस्तो फी अलरेडी कम छ हैन, एकदमै तपाईँको 15,000 फी भने भए धेरै छुट गर्न हुन्थ्यो, केही सहुलियत गरौँला यदि लास्ट इयर तपाईँ जोइन गरेर पढ्नु भएको छ भने केही थोरै सहुलियत गर्न सकिन्छ। तर के हो भन्दाखेरि हेर्नुहोस्, यो फी अलरेडी सहुलियत हो है, ठिक छ। म्याथ लिएकोलाई होल कोर्स लिँदा तपाईँलाई 3500 लाग्छ है, म्याथ लिएकोलाई होल कोर्स लिँदाखेरि अब तपाईँलाई 3500 लाग्छ भने नि यो फी म्याथको मात्रै तपाईँलाई 3000 लिएर पढायो भने पनि यो शुल्क तपाईँलाई न्यायपूर्ण हो, किनभने हरेक दिन म्याथ क्लास हुन्छ परीक्षासम्म है, नासुको क्लास पनि हुन्छ। कोही नासु जोइन गर्नुहुन्छ भने हेर्नुहोस् त, नासु जोइन गर्नुहुन्छ भने नासुको होल कोर्स पनि तपाईँलाई अहिले अफरमा मात्रै 4000, खरिदारको होल कोर्स पनि के त तपाईँलाई मात्रै 4000, र नासु खरिदार दुवै कोही लिन चाहन्छ भने मात्रै 5000, दुवै लिन्छ भने मात्रै 5000। के चाहियो अब योभन्दा कस्तो अफर खोज्ने, कता खोज्ने, कुन इन्स्टिट्युटमा पाइन्छ, यतिको टिचर टिमबाट यतिको फीमा क्लास, विचार गर्ने आफूले पनि है। ल सेकेन्ड पेपर कति बजे, यो म्याथ सेकेन्ड पेपरकै हो क्या, अब थर्ड पेपर सकिन्छ अनि थर्ड पेपरको ठाउँमा म्याथ बाहेकको पढाइ हुन्छ। म्याथ चाहिँ कहिले पनि टुट्दैन, किनभने खरिदार खाने भनेकै म्याथ राम्रो गरेर हो। नासुको मात्रै भनेको छ त यी 4000, नासुको मात्रै लिए, खरिदारको मात्रै लिएदेखि के त 4000, दुवै लिँदा मात्रै 5000। र अर्को अफर के पनि छ भने केही गरी यो पालि नाम आएन र तपाईँ अर्को पालि पढ्नु पर्यो भने मात्रै 1000 रुपियाँमा तपाईँको कोर्स रिन्यू हुन्छ। यो तरिकाको चाहिँ तपाईँले के त अफरमा जोइन गर्न पाउनुहुन्छ। तर अफर सकिन लागिसक्यो, किनभने यत्तिको टिमबाट यो अफर पाउँदा विद्यार्थीहरू एकदम ऱ्यापिड फायर तरिकाले जोइन भइराख्नु भएको छ, तपाईँहरू ढिला नगर्नुहोस् है। क्वेसन सजिलो सोध्नु होला, ब्याङ्किङको पनि हुन्छ तर म्याथ हुन्छ अहिलेलाई ब्याङ्किङको चाहिँ है। ल अहिले यति गरेँ मैले है त साथीहरू, ल thank you very much. ल अहिले बेलुका 8 बजी फेरि आइक्यूको क्लास हुन्छ, त्यसमा भेटौँला। म्याथ बेस नभएकोलाई कति सहज हुन्छ खै, त्यो त आफूले पनि मेहनत गर्नु पर्यो, हाम्रो तर्फबाट कुनै कम्प्रोमाइज हुँदैन, आफूले मेहनत गरेदेखि एकदम सहज हुन्छ, टेन्सनै नमान्नुहोस्। ल thank you.